Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा ठुलो कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड दुबईको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, सम्पूर्ण जानकारी यो भिडियोमा म तपाईहरुलाई दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ युएईको प्रतिष्ठित कम्पनीमा रोजगार। कम्पनीको नाम रहेछ शोभा कन्स्ट्रक्सन एलएलसी र सहरमा युएई देखाइरहेछ र यसको जुन लट नम्बर छ डिमान्डको एलटी नम्बर, त्यो लट नम्बर देखाइरहेछ 310326, 310326 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 5 महिना 20 गते, भादोको 20 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। एक नम्बरमा लेखेछ साथीहरू, ब्रिक लेयर मेसनको लागि 50 जना पुरुषको माग छ। सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,800। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा लेखेछ चार्ज ह्यान्डको लागि 10 जना पुरुष चाहियो, सेलरी 1500 एइडी देखाइरहेछ, नेपाली करेन्सीमा 54,750। त्यस्तै 3 नम्बरमा लेखेछ फोरम्यानको लागि 5 जना पुरुषको माग छ, सेलरी 1500 एइडी हुन्छ, नेपाली करेन्सीमा 54,750। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ जेनरल हेल्परको लागि 10 जना पुरुषको माग छ, सेलरी चाहिँ 1000 एइडी हुन्छ, नेपाली करेन्सीमा 36,500। त्यस्तै 5 नम्बरमा लेखेछ स्काफोल्डरको लागि 25 जना पुरुषको माग छ, सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,800। 6 नम्बरमा लेखेछ सटरिङ कार्पेन्टरको लागि 50 जना पुरुषको माग छ, सेलरी चाहिँ 1200 एइडी। त्यस्तै लास्ट नम्बरमा 7 नम्बरमा लेखेछ स्टिल फिक्सरको लागि 50 जना पुरुषको माग छ, सेलरी 1200 एइडी, नेपाली करेन्सीमा 43,800, 43,800 रहेछ। यो चाहिँ साथीहरू सबै बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डमा तपाईहरु अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू कुन ठाउँमा र कहिले कहिले छ सबै पेपरमा लेखिएछ। अन्तर्वार्ता होइन नाइल अन्तर्वार्ता लेखिएछ माइनल यहाँ चाहिँ नाइलल ट्रेनिङ सेन्टर काठमाडौँ 2081 भादो 28 गते असोज 3 र 8 गतेसम्म यसको इन्टरभ्यू हुन्छ। त्यस्तै यहाँ चाहिँ लेखिएछ अन्तर्वार्ता बिएम सेन्ट्रल जनकपुरमा हैन, बिएम सेन्टर जनकपुरमा 2081 भादो 19 गते 14 सेप्टेम्बरमा हुन्छ। त्यस्तै यहाँ चाहिँ अन्तर्वार्ता इटहरीमा 2081 भादो 30 गते इटहरीमा इन्टरभ्यू हुन्छ। त्यस्तै यहाँ चाहिँ अन्तर्वार्ता राम जानकी ट्रेनिङ सेन्टर जनकपुर धाममा यहाँ चाहिँ भादोको 31 गतेमा इन्टरभ्यू हुन्छ। त्यस्तै यहाँ चाहिँ अन्तर्वार्ता अञ्जली ट्रेनिङ सेन्टर बिर्ता मोड हैन 2081 असोज 2 गते यसको इन्टरभ्यू हुन्छ। त्यस्तै अन्तर्वार्ता कालिका ट्रेनिङ सेन्टर हैन, कालिका ट्रेनिङ सेन्टरमा असोजको 4 गतेमा यसको इन्टरभ्यू हुन्छ। त्यस्तै अन्तर्वार्ता नेपालगञ्जमा 2081 असोज 5 र 7 गते यसको इन्टरभ्यू हुन्छ। त्यस्तै लास्टमा लेखेछ अन्तर्वार्ता तिलोत्तमा ट्रेनिङ सेन्टर हैन बुटवलमा 2081 असोज 6 गते यसको इन्टरभ्यू हुन्छ। नेपालको प्रायः जसो सबै ठाउँमा यसको इन्टरभ्यू छ। अब तपाईहरु जहाँबाट पनि यसमा अप्लाई गर्न सकिन्छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Neel Kamal Human Resources Private Limited, Sinamangal 9 airport, Shambhu Marg, road number 4, Kathmandu, नेपालमा यो मेन पावर एजेन्सी रहेछ। तपाईहरु मेन पावरबाट पनि यसको अप्लाई गर्न सकिन्छ, मेन पावरबाट पनि इन्टरभ्यू दिन सकिन्छ अथवा यसको ब्रान्च चाहिँ सबै ठाउँमा छ, तपाईहरु कुनै ठाउँबाट पनि इन्टरभ्यू दिन सकिन्छ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा राम्रो कम्पनीको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.